Good morning DXN. हाम्रो इन्टरनेटको अवरोधको कारण हामी केही समय प्रतीक्षा गर्नु पर्यो, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र भर्खरै अमेरिकादेखि हाम्रो एकजना बहिनी लीला आचार्यको एकजना उहाँको चाहिँ जिज्ञासा जुन थियो र उहाँले क्वेसन के राख्नु भएको थियो भने, अब अहिले चाहिँ हाम्रो बिजनेस गर्ने समय होइन, यो अरूलाई सहयोग गर्ने समय हो र यो चाहिँ महँगो छ भन्ने कुरा गर्दै हुनुहुन्छ। यसको बारेमा अलिकति उहाँलाई म सल्लाह दिन चाहन्छु। लगायत हाम्रो अमेरिकामा चाहिँ जति हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ त्यो हामी मार्फत मात्र नभएर चाहिँ जो मार्फत चाहिँ तपाईँ डिएक्सन आउनुभयो पनि नो प्रब्लम, हामी चाहिँ एउटै डिएक्सन परिवार हो। र उहाँको जिज्ञासा चाहिँ के छ भने अहिले चाहिँ सहयोग गर्ने समय हो, यो बिजनेस गर्ने समय होइन भन्दै हुन्छ। म यसको बारेमा तपाईँलाई प्रश्न पार्न चाहन्छु र अरू अरू सरको पनि तपाईँहरू आफ्नै जिज्ञासा छ भने तपाईँले भन्न सक्नुहुन्छ, त्यो केही फरक पर्दैन। किनभने प्रश्न उत्तर अथवा हामी चाहिँ यो क्वेसन आन्सर मेथडबाट जाँदा पनि धेरै नै राम्रो हुन्छ, किनभने हाम्रो सहयोग गर्ने चाहिँ हामी जहाँ भए पनि हामी सहयोग गर्छौँ। र विशेष गरी के हो भने बिजनेस चाहिँ दुनियाँमा चाहिँ हरेक क्षेत्रमा चाहिँ बिजनेस चलिरहेछ। जस्तो तपाईँले चाहिँ आफ्नो मोबाइलमा फेसबुक चलाउँदै हुनुहुन्छ, फेसबुक एप्स प्रयोग गरे बापत फेसबुकको फाउन्डरले चाहिँ तपाईँ मार्फत पैसा लिइरहेको छ, त्यहाँ पनि बिजनेस भइरहेछ। तपाईँले अहिले चाहिँ हरेक खाना खानुभएको छ, पानी पिउनु भएको छ, तपाईँले कपडा लगाउनु भएको छ, जुत्ता लगाउनु भएको छ, तपाईँले मोबाइलमा चाहिँ हरेक चाहिँ जस तपाईँले चाहिँ हरेक दैनिक चाहिँ कारोबार गरिराख्नुहुन्छ, बजारमा पैसा फ्याँकिराख्नुहुन्छ, त्यहाँ बिजनेस भइरहेको हुन्छ। डिएक्सनलाई मात्रै बिजनेस सोच्नु भएन कसैले पनि। बिजनेस दुनियाँमा चाहिँ तपाईँले कसैलाई पैसा दिँदा केही लिनुहुन्छ अथवा पैसा तिर्दा कसैले चाहिँ तपाईँको श्रम बेच्छ भने त्यो पनि व्यापार हो। त्यस कारण के छ भने डिएक्सनबाट कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। र अहिले जुन दुःखको समय हो, सेवा गर्नुपर्ने समय हो, त्यो साँचो कुरा हो। हामी सेवा गर्ने उद्देश्यले नै हामीले थाहा भएको कुरो चाहिँ सेयर गर्दैछौँ। किनभने उहाँले चाहिँ अहिले हालको चाहिँ अहिलेको जुन विश्वमा चाहिँ महामारी छ, जो भाइरसले चाहिँ संसार त्रासमय भएको छ, त्यो विषय उठाउनु भएको होला। र यस विषयमा चाहिँ हामी के भन्छौँ भने संसारमा चाहिँ जतिसुकै रोगहरू आओस्, त्यो कुनै पनि रोग होस् या कुनै पनि ब्याक्टेरिया भाइरस भविष्यमा पनि आउन सक्छ। आज जुन किसिमको संसारमा समस्या आइरहेछ त्योभन्दा 5 गुणा, 10 गुणा, 20 गुणा, 50 गुणा खतरनाक चाहिँ भाइरस ब्याक्टेरिया पनि आउन सक्छन्। हामी त्यसबाट कसरी सुरक्षित रहने भन्ने कुरा मुख्य कुरा हो। त्यस कारण के छ भने अहिले यो विकराल समस्या आउँदाखेरि चाहिँ संसारभरिको चाहिँ साइन्टिस्टहरू, डक्टरहरू के कुरामा निचोटमा गयो त्यो हामीले बुझ्नु पऱ्यो नि त। सबै संसारभरिको डक्टरहरू, फुड साइन्टिस्टहरू, मेडिसिनको चाहिँ साइन्टिस्टहरूले एउटै के कुरामा चाहिँ उहाँहरू सहमत हुनुभएको छ भने हरेक मानिसले चाहिँ कुनै पनि रोगबाट, ब्याक्टेरिया भाइरसबाट बच्नुको लागि चाहिँ हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई चाहिँ बढाउने चाहिँ खाना खानु पर्यो अथवा भिटामिन जन्य चाहिँ फुडहरू, भेजिटेबलहरू लिनु पर्यो भन्ने चाहिँ उहाँहरूको सुझाव छ। त्यस कारण के छ भने हामी डिएक्सन क्षेत्रमा चाहिँ लामो समयदेखि मानव सेवामा लागेको हुनाले र संसारको सबैभन्दा चाहिँ उत्कृष्ट यो इम्युन सिस्टम बढाउने खाना भएको हुनाले चाहिँ यो रोग प्रतिरोधात्मक छ। त्यस कारण के छ भने अमेरिकामा मात्र होइन, संसारभरि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रोगबाट बच्ने हो भने तपाईँले डिएक्सनको प्रडक्ट चाहिँ लिनुहोस्। जस्तो हालकै अहिले चाहिँ जो संसारभरि चाहिँ जो भाइरसले चाहिँ मान्छेलाई दुःख दिएको छ, यो भाइरसबाट पनि बच्ने हो भने तपाईँले हरेक दिन चाहिँ कफी चिया लिँदै हुनुहुन्छ भने कफी चिया बदल्नुहोस्, तपाईँले चाहिँ गानोडर्मा मिक्स कफी चिया लिनुहोस्, जसले गर्दा तपाईँको इम्युन सिस्टम बलियो हुन्छ र भाइरससँग हामीलाई लड्न सजिलो हुन्छ। यो कुरा त संसारभरि सबै डक्टरहरूले चाहिँ, साइन्टिस्टहरूले, विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरा हो नि त, त्यो हामीले मात्र भनेको होइन नि त। चाइनिज डक्टरहरू, युरोपियन डक्टरहरू, वर्ल्ड हेल्थ अर्गनाइजेसन, हरेक डक्टरहरूले, इन्डियन डक्टरहरू, नेपालको डक्टरहरूले, अमेरिकन डक्टरहरूले के भन्छ भने यो रोगको चाहिँ औषधि छैन, त्यो चाहिँ रिसर्चमै छ। हामी यसबाट बच्ने के गर्नु त भने हामीले चाहिँ प्रशस्त मात्रामा चाहिँ डायटरी चाहिँ खानाहरू, भिटामिनहरू, सप्लिमेन्टहरू हाम्रो शरीरको इम्युन सिस्टमलाई चाहिँ कसरी बढाउने, कसरी मजबुत बनाउने त्यो खाना चाहिँ खोजी खोजी खानु पर्यो भन्ने चाहिँ एउटै चाहिँ निचोट आएको छ। त्यस कारण के छ भने डिएक्सन एउटा संसारको सबैभन्दा शक्तिशाली फुड बनाउने चाहिँ गानोडर्मा चाहिँ कम्पनी भएको हुनाले चाहिँ यसबाट बनेको कफी, चिया लगायत जति पनि सप्लिमेन्ट छ हामीले मिलाएर लिन सक्यौँ भने हामी के हदसम्म चाहिँ भाइरससँग चाहिँ फाइट गर्न सक्छौँ। प्लस हामीले चाहिँ सावधानी पनि अपनाउनु पर्ने हुन्छ। हामीले प्रडक्ट खाएर मात्र हुँदैन। अहिले चाहिँ हामीलाई विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जति सावधानी सरसफाइदेखि लिएर हामी चाहिँ बाहिर भिडभाडमा जानु हुँदैन, हामीले चाहिँ विभिन्न जो तौर तरिकाहरू छ त्यसलाई हामीले बदलेनौँ भने हामी सङ्क्रमित हुन सक्छौँ भनेर चाहिँ उसले जो सबैलाई चाहिँ आह्वान गरेको छ। त्यस कारण चाहिँ हामी सावधानी पनि अपनाउन जरुरी छ, सतर्क पनि हुन जरुरी छ। प्लस तपाईँले चाहिँ किचनमा खाने चाहिँ दाल भात रोटी सब्जी फलफुल जे खानुहुन्छ, हाम्रो चाहिँ तपाईँहरूलाई चाहिँ के अरे सजेस्ट के हो त भने कम्तीमा पनि हामीले किचनमा चाहिँ 80% चाहिँ ग्रिन भेजिटेबलहरू चाहिँ सेवन गरौँ र कम्तीमा पनि हामी कफी चिया लिन्छौँ भने अल्कलाइन कफी अथवा अल्कलाइन टी लिउँ। तर संसारमा त 95% मान्छेहरूले चाहिँ एसिडिक टी एसिडिक कफी लिने गर्छ नि त। मानिसहरूलाई कस्तो टी खाने, कस्तो कफी खाने र हालको चाहिँ समस्याबाट कसरी फाइट गर्ने भनेर चाहिँ त्यो धेरै मान्छेलाई तपाईँको चाहिँ जानकारी त छ, तर के खाँदा चाहिँ हामी अहिलेको विकराल समस्याबाट बच्न सक्छौँ त, केही हदसम्म सुरक्षित हुन सक्छौँ त भन्ने जो हाम्रो चाहिँ अहिले जो कौतूहलता छ, जिज्ञासा छ, त्यसको लागि पनि हामीलाई डिएक्सएन चाहिँ ठुलो मद्दत गर्छ। त्यस कारण के हो त भने हाम्रो जति पनि युजर जहाँ जुनसुकै देशमा भए पनि तपाईँले चाहिँ अहिलेको समयमा तपाईँले आरजिएल लिँदै हुन्छ, अलिकति डोज बढाएर चाहिँ तपाईँको दिनमा चाहिँ 6 चोटि आरजिएल, स्पिरुलिना चाहिँ 3-4वटा लिँदै हुन्छ, दिनमा चाहिँ 10-12 क्याप्सुल चाहिँ आरजिएल लिनुहोस्। र कफी चिया त तपाईँले दिनमा 1 कप लिँदै हुन्छ भने दिनमा चाहिँ 3-4 कप कफी चिया लिनुहोस् भन्ने हो। त्यस कारण के छ भने हामीले चाहिँ अहिलेको विकराल समयमा चाहिँ हामीले चाहिँ गलत कन्सेप्ट गलत तरिकाले सोच्नुभन्दा हामीले राइट चाहिँ कुरा सोचौँ र डिएक्सनको जति जो प्रडक्ट छ यो चाहिँ अमूल्य प्रडक्ट हो, यसो सबैले चाहिँ खान जरुरी छ। किनभने यो गानोडर्मा अगाडि सरले भन्नुभयो यो चाहिँ एउटा सुन जस्तै हिरा जस्तै चिज हो। त्यस कारण के छ भने हामीले यसलाई बिजनेसको तरिकाले हल्का तरिकाले नलियौँ। यसले संसारमा चाहिँ 1990देखि हालसम्म 27 वर्षको चाहिँ समयमा चाहिँ कति मानिसलाई मद्दत गर्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण कसैले आलोचना गर्दैमा, कसैले आरिस गर्दैमा, कसैले रिस गर्दैमा त्यसमा हामीलाई केही पनि फरक पर्दैन। त्यस कारण के छ भने डिएक्सएन कम्पनीले चाहिँ संसारमा चाहिँ लाखौँ करोडौँ मान्छेलाई लाइफ दिएको छ, लाखौँ करोडौँ मान्छेलाई चाहिँ स्वरोजगार बनाएको छ र भविष्यमा चाहिँ के हो त भने आउँदा दिनहरूमा विकराल समस्याहरूबाट, रोगहरूबाट, भाइरसबाट बच्न पनि डिएक्सएनले चाहिँ ठुलो चाहिँ मद्दत गर्नेछ, भूमिका खेल्नेछ। प्लस हाम्रो लिडरहरूले र संसारमा चाहिँ शिक्षित मानिसहरूले, सकारात्मक मानिसहरूले चाहिँ, डक्टरहरूले, साइन्टिस्टले चाहिँ मानवलाई बचाउनको लागि हरेक प्रयत्न गर्नेछन्। त्यसमा पनि डिएक्सएनले चाहिँ मद्दत गर्नेछ, हाम्रो प्रडक्टले चाहिँ मान्छेलाई मद्दत गर्नेछ भन्ने चाहिँ म त्यो राख्न चाहन्छु। र साथै हाम्रो सरले चाहिँ जुन यो अब जो प्रडक्ट छ हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई चाहिँ कसरी वृद्धि गर्ने त, किनभने हामीले त दसौँ वर्षदेखि यो खाएर हामीले अनुभव लिएका छौँ, तर यो नखाने मान्छेलाई त थाहा छैन, नखाने मान्छेलाई त हावा लाग्न सक्छ, यो फोकटिया लाग्न सक्छ। त्यस कारण के छ भने दसौँ वर्षदेखि हामीले यो लिँदा चाहिँ हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई चाहिँ यसले कसरी बढाउन मद्दत गर्छ, हामी कसरी रोगबाट बचिरहेका छौँ, हरेक रोगबाट यसले चाहिँ हामीलाई बच्न मद्दत गर्छ। जस्तो कि अहिले कमनली चाहिँ मान्छेलाई sugar, pressure, ulcer, gastric, cancer, मुटु रोग, किडनी रोग लगायत यस्ता हजारौँ रोगहरूबाट चाहिँ मान्छे संसारमा ग्रस्त छन्। त्यस कारण के छ अहिले चाहिँ तपाईँको यो कोरोना भाइरसले चाहिँ मान्छेलाई चाहिँ यसरी चाहिँ सङ्क्रमित गर्दाखेरि चाहिँ डक्टरहरूले चाहिँ सुगर डिजिज भएको मान्छेहरू, प्रेसर डिजिज भएको लगायत अन्य चाहिँ तपाईँको अलिकति उमेर भएको कुनै न कुनै रोगले चाहिँ सङ्क्रमित छ भने त्यस्तो मान्छेलाई चाहिँ अहिले अप्ठ्यारो पार्छ, अहिले खतरा छ भनेर भन्छ नि त। त्यसकारण चाहिँ यस्तो बेलामा चाहिँ हामीले त्यस्ता मान्छेलाई कसरी मद्दत गर्न सक्छौँ, हामीले पाइरहेको कुरा चाहिँ हामीले सेयर गर्न चाहिरहेको छौँ। त्यसकारण चाहिँ कसैले चाहिँ आरिस गर्नु जरुरी छैन, कसैले अप्ठ्यारो सोच्नु जरुरी छैन। त्यसकारण अब म सरलाई बोल्ने समय दिन्छु र सरले चाहिँ 10-15 वर्ष अगाडिदेखि यो चिज लिँदै हुनुहुन्छ र यसले चाहिँ हाम्रो इम्युनिटी सिस्टममा कसरी बढाउँछ, यसले चाहिँ हाम्रो शरीरमा कसरी काम गर्छ, यसको बारेमा चाहिँ सरले बताइदिनुहुन्छ।